नमस्कार, म स्पर्श भूषाल, आइओई ऱ्याङ्क 32। पिएको इन्जिनियरिङ डोट अन्तर्गतको क्वेसन ब्याङ्कहरू मैले एकदम राम्ररी हेरेँ र त्यसका साथसाथै पिएले आफ्नो हरेक शनिबार लिने मोक टेस्टहरूमा पनि म हरेक शनिबार मैले मोक टेस्ट दिएँ र आफ्नो रिजल्ट इभ्यालुएट गरेँ। म त्यही अनुसार चाहिँ आफ्नो कहाँ कहाँ कमजोरी छ, कुन सब्जेक्टमा मेरो कमजोर छ त्यो हेर्दै गएँ र त्यसै अनुसार पिएकै क्वेसन ब्याङ्कहरूबाट पिएको इन्जिनियरिङ डोटमा भएको क्वेसनहरू चाहिँ त्यही अनुसारको प्र्याक्टिस गर्दै गएँ। र मैले चाहिँ अब पिएले चाहिँ एउटा रिभ्यू सेसन पनि राखेको हुन्छ शनिबार शनिबारको मोक टेस्टपछि, त्यही मोक टेस्टको क्वेसनहरू त्यो को एन्सरहरू, अब त्यो क्वेसनको एन्सरहरू पनि मैले हेरेर मैले कसरी चाहिँ क्वेसनको एन्सर गर्दा सुधार्नुपर्ने, कसरी चाहिँ छिटो गर्न सकिन्छ भन्ने ट्रिकहरू पनि त्यहाँबाट सिकेँ। पिएको खास एउटा स्पेसालिटी के छ भने पिएमा क्वेसन ब्याङ्कहरूको कमी छैन, क्वेसनहरू टन्नै प्र्याक्टिस गर्न पाउँछ र तपाईँलाई क्वेसनहरूले नै इन्ट्रान्स पास गर्न क्वेसनहरूले हेल्प गर्ने हो। तपाईँहरूले चाहिँ आफूले पिएले त पढाउँछ, टिचरहरूले पढाउनुहुन्छ, तर आफूले घरमा गएर पढ्ने बानी छैन भने चाहिँ तपाईँको नाम निस्किँदैन। घरमा गएर आफूले आफ्नो हिसाबले नै पढ्नुपर्छ, आफूले नै ट्रिक निकाल्ने, आफूले नै एमसिक्यू सल्भ गर्ने, एमसिक्यूमा अप्सनहरू पनि ख्याल गर्नुपर्छ। अनि त्यसै गरी त्यही भएर चाहिँ क्वेसनहरू चाहिँ क्वेसन मात्र भन्दा पनि क्वेसन प्लस अप्सन दुइटै हेरेर चाहिँ एन्सर प्र्याक्टिस गर्ने बानी बसाल्नुपर्छ। अनि अप्सनहरूको पनि एउटा धेरै ट्रिकहरू हुन्छ, क्वेसनले इलिमिनेट गर्ने अनि प्याटर्नहरू हेर्ने, त्योहरू चाहिँ तपाईँले टिचरबाट सिक्ने अथवा गुगल गर्ने, त्यसरी चाहिँ सिक्नुपर्छ। तपाईँले रिसोर्सेसहरू धेरै खोजी गरेर मात्रै तपाईँले यसरी तयारी गर्न सक्नुहुन्छ, नत्र कुनै एउटा इन्स्टिट्युटमा पढेको भएर मात्रै चाहिँ हुँदैन। तर तपाईँले इन्स्टिट्युटको हेल्प लिने, उनीहरूको क्वेसन ब्याङ्क, उनीहरूको टिचरहरूबाट हेल्प लिने, तर आफूले मिहिनेत गर्नुपर्छ। र इन्जिनियरिङ पढ्दै इन्जिनियरिङ इन्ट्रान्स दिने तयारीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो सकेसम्म बोर्ड इक्जाम दिन जुन एनइबीको बुक प्रयोग गर्नुभयो त्यो बुकबाट पनि सबै एमसिक्यूहरू गर्नुहोला। र त्यससँगै इन्स्टिट्युटहरूले प्रोभाइड गर्ने क्वेसन ब्याङ्क अथवा तपाईँसँग जुन क्वेसन ब्याङ्क छ त्यो चाहिँ राम्ररी पढ्नुहोला र त्यसमा भएको क्वेसनहरू चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोला। र मेमोरी बेस्ड क्वेसनहरू पनि क्वेसन ब्याङ्कहरूमा पाइन्छ, त्यो क्वेसन पनि एकचोटि हेर्नुहोला। त्यसले चाहिँ कस्तो खालको क्वेसन आउँछ भने तपाईँलाई प्याटर्न चाहिँ एउटा डेभलप गरिदिन्छ। त्यही क्वेसन नआए पनि तपाईँहरूलाई चाहिँ यतिको डिफिकल्टी चाहिँ यति हुन्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुन्छ। र त्यसको साथसाथै आफूले जुन युनिभर्सिटीको इन्ट्रान्स दिन लाग्नुभएको छ त्यसको रुलहरू कुनै कुनै युनिभर्सिटीमा क्यालकुलेटर दिँदैन, कुनै कुनैमा दिन्छ, कुनै कुनैमा बिजनेस क्यालकुलेटर दिन्छ, त्यो चाहिँ के छ हजुरहरूको त्यो पनि राम्ररी हेरेर मात्रै आफूले तयारी गर्नु होला। किनभने आइओईकोमा साइन्टिफिक क्यालकुलेटर दिन्छ, त्यसले गर्दा म्याथको लागि चाहिँ धेरै सजिलो गर्छ। तर अरू जस्तै पिओयुमा चाहिँ दिँदैन, पिओयुमा बिजनेस क्यालकुलेटर दिने गरेको थियो, जसले गर्दा चाहिँ तपाईँले डेरिभेटिभहरूको इन्टिग्रेसनहरूको ट्रिक चाहिँ युज गर्न सक्नुहुन्न। त्यो पनि तपाईँले एकचोटि ख्याल गर्नुपर्ने हुन्छ, आफूले कुन युनिभर्सिटीमा इन्ट्रेन्स दिइरहेको त्यही अनुसार तयारी गर्नुपर्छ। र यति साथै हजुरहरूलाई एकदमै शुभकामना छ, धन्यवाद।
अब यसमा चाहिँ।